Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीले नेपाल र नेपाल कम्युनिस्ट पार्टीलाई आतंककारीको सूचीमा राख्ने अमेरिकी साम्राज्यवादको रिपोर्ट खारेज गर्दै साम्राज्यवादी लालछना सहेर बस्ने केपी ओली सरकार साम्राज्यवादको टट्टु भएको निष्कर्ष निकालेको छ। पार्टी महासचिव विप्लवले विज्ञप्ति प्रकाशित गर्दै साम्राज्यवादी आरोप र लालछनाको प्रतिरोध गर्न पनि आह्वान गरेका छन्। अमेरिकाले हाम्रो पार्टीबारे दिएको रिपोर्टप्रति प्रेस वक्तव्य शीर्षकमा जारी महासचिव विप्लवको विज्ञप्तिमा भनिएको छ। अमेरिकाको प्रति आतंकवाद ब्युरोले सन् 2019 अक्टोबरमा प्रकाशित गरेको आतंकवादबारे देशका रिपोर्टहरू 2018मा उल्लेख गरेको हाम्रो देश र पार्टीबारेको धारणा र विवरणप्रति पार्टीको ध्यान गम्भीर ढंगले केन्द्रित भएको छ। सर्वप्रथम अमेरिकी साम्राज्यवादले हाम्रो देश, नेपाली जनता र पार्टीको राजनीतिक स्वतन्त्रता एवं अधिकारमाथि निर्लज्जास्पदपूर्वक गरेको हस्तक्षेपको घोर भर्सना गर्दै उक्त रिपोर्ट झुट, भ्रामक तथा षड्यन्त्रपूर्ण भएको स्पष्ट गर्दछ। महासचिवको विज्ञप्तिमा अगाडि भनिएको छ, अमेरिका आफै उपनिवेशको दमनबाट फुत्किन बन्दुक उठाएर लडेको देश हो। आफ्ना अग्रजहरूको विद्रोहलाई बिर्सेर 20औं शताब्दीदेखि कमजोर देशहरूलाई पैदला मुनि दबाउने घोर फासिस्ट एवं साम्राज्यवादी नीति लिएको छ। बेलायती युगको अन्त्य भएपछि अमेरिकी युग चलेको आतंक मच्चाइरहेको छ। ऊ नै विश्व शान्ति, प्रगति, मानवता र समृद्धिको मुख्य अवरोधक एवं बाधक बनिरहेको छ। विश्वभरि चलिरहेका अशान्ति, युद्ध, विभत्स, आतंक, नरसंहारको संरक्षक, सञ्चालक र स्रोत पनि अमेरिका नै बनेको छ। उल्टो उसले वास्तविक शान्ति, मानवता, स्वतन्त्रता, स्वाधीनता एवं परिवर्तनका वाहक शक्ति श्रमिक जनता, कम्युनिस्ट पार्टी र जनक्रान्तिलाई आतंकवादीको असह्य आरोप थोपर्ने गरेको छ। हालै हाम्रो जनप्रिय नेपाल कम्युनिस्ट पार्टीमाथि लक्षित गरेको पूर्णत अस्वीकार्य एवं अर्थहीन आरोप पनि यसैको एक भाग हो। लुट र अतिक्रमणको नेतृत्व गर्ने अमेरिकालाई यस्तो आरोप थोपर्ने न अधिकार छ न त नैतिकता नै। वैज्ञानिक समाजवादी साम्यवादी क्रान्तिको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी श्रमिक वर्गका लागि यो औचित्यहीन छ। महासचिवको विज्ञप्तिमा भनिएको छ, अमेरिकाले बुझिराखोस्, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद, लेनिनवाद, माओवाद र एकीकृत जनक्रान्तिमा विश्वास राख्ने श्रमिक वर्ग र विश्व कम्युनिस्ट आन्दोलनको एक दस्ता हो। यो पार्टी पेरिस कम्युन, अक्टोबर क्रान्ति, जर्मन क्रान्ति, चिनिया नयाँ जनवादी क्रान्तिको नेपाली प्रतिनिधि एवं नेपाली क्रान्तिहरूको अगुवा हो। यसले यतिबेला दलाल पुँजीवादी सत्ताका विरुद्ध वैज्ञानिक समाजवादी सत्ता स्थापनार्थ एकीकृत जनक्रान्तिको नेतृत्व गरिरहेको छ। यसले न आतंकवादमा विश्वास गर्छ न त दासत्व र पराधीनतालाई नै स्वीकार गर्छ। जनता र देशलाई हानि एवं क्षति पुग्ने एक रत्ती कार्य पनि गर्दैन, तर जनता र देशको हित एवं मुक्तिका लागि जति जुनसुकै सङ्घर्ष र त्याग गर्न तयार छ। आजसम्म जनता र देशको हितभन्दा बाहिर गएर बमको कुरा कल्पनै नगरौँ। एउटा सिन्को पनि भाँचेको छैन र भाँच्ने पनि छैन। महासचिव विप्लवले अगाडि भनेका छन्, अमेरिकाले रिपोर्टमा हाम्रो पार्टीले कहिल्यै नगरेको वीरगञ्जको भारतीय कन्सुलेट कार्यालयको पर्खालमा बम हानेर भत्काइदिएको, पोखराको एयरपोर्टमा बम हानेको, गाउँका सडकमा पुलमा बम हानेर क्षति गरेको भनेर जुन रिपोर्ट उल्लेख गरेको छ, साथै हाम्रो देशलाई अन्तर्राष्ट्रिय आतंकवादीहरूको आश्रयस्थल र आवत जावत गर्ने थलो भनेर चर्चा गरेको छ। यो 100% झुट, भ्रामक, षड्यन्त्रपूर्ण रहेको छ। यसले शक्तिशाली भनेर प्रचार गरिने अमेरिकी रिपोर्टको कमजोर क्षमता मात्र उजागर गर्दैन, उसको पूर्वाग्राही, दुराशययुक्त र उत्तर साम्राज्यवादी चरित्रको पनि पुष्टि गर्दछ।
यसर्थ अमेरिकाको रिपोर्ट गम्भीर राजनीतिक अपराध हो। हामी यसप्रति घोर आक्रोश र घृणा व्यक्त गर्न चाहन्छौँ। अमेरिकाले यस्तो आपराधिक कार्य नगरोस् भन्ने चेतावनी पनि दिन चाहन्छौँ। अन्त यो रिपोर्टलाई हाम्रो पार्टी पूर्णत खारेज गर्दछ, विज्ञप्तिको अन्त्यमा भनिएको छ। यसै गरी अमेरिकी साम्राज्यवादले हाम्रो देशको सार्वभौमिकतामाथि नाङ्गो हस्तक्षेप र अन्तर्राष्ट्रिय बदनामी गर्दा समेत मुखमा ताल्चा लगाएर बस्ने केपी ओली सरकार अमेरिकी साम्राज्यवादको टट्टु हो भन्ने प्रश्न पार्न चाहन्छौँ। यस्तो नक्कली, झुट र अतिक्रमणकारी रिपोर्टमा विश्वास नगर्न विश्व समुदायलाई आग्रह गर्दै आम श्रमिक जनता, उत्पीडित राष्ट्र र क्रान्तिकारी शक्तिहरूलाई प्रतिवाद गर्न विशेष अपिल गर्दछौँ, विप्लव समूहले भनेको छ।